बिरामी भएर लिएर आएको बिचरा।
के सिमेन्ट पानी लाउने ठाउँ होइन, अन्त छातीमा यसो टालेको थियो यिनीहरू तिनवटा भोलिमा।
राम्रो। अनि फेरि यसमा हेर्नु नि मिनी टोपी। Look, wow, look at this. Everyone, Jai Mrs सबजनालाई, welcome back to my channel. अहिले चाहिँ बेलुकाको कति 6 बज्न आँटेको छ होइन। म चाहिँ अहिले भर्खर हस्पिटलबाट आएको। अन्त मैले चाहिँ पार्सल रिसिभ गरेको छु होइन। यो चाहिँ आमाले अघि रिसिभ गर्नुभएको रहेछ, अघि दिउँसो कतिखेर हो म थिइनँ। अनि अहिले हस्पिटलबाट आउँदा यसो मैले नाम चेक गरेको होइन, मेरो नाममा रहेछ। अनि यो पार्सल चाहिँ भित्रबाट बक्समा चाहिँ गिफ्ट आएको छ होइन। यो चाहिँ बेबीको, स्पेसल बेबीको निम्ति गिफ्ट हो। अन्त यो गिफ्ट चाहिँ मलाई ठुलो आन्टीले पठाइदिनु भएको होइन। ठुलो आन्टीले मलाई सोध्दै हुन्थ्यो, नानी यो एड्रेस सही हो कि होइन भनेर। म त I was like आउँदै पो हुनुहुन्छ जस्तै लाग्थ्यो नि त यहाँनिर। तर नानीको लागि गिफ्ट पठाउनु भएको रहेछ, पठाइदिने भनेर सोच्नु भएको रहेछ। अनि I was like म छक्कै परेको क्या त्यतिखेर, किनभने मैले एक्सपेक्ट पनि गरेको थिइनँ नि त। मलाई चाहिँ लाग्यो घुम्न आउनुहुन्छ जस्तो लागेको थियो। But I'm so happy. Let's open.
मलाई एक दुईवटा कुरा चाहिँ पुलिसले पठाउनु भएको थियो होइन, बट स्टिल मैले देखेको छुइनँ नि त रियलमा। अन्त यो gift, I am super super happy. मेरो पहिलो गिफ्ट अनबक्सिङ।
खासै भन्नुपर्छ भने होइन, गिफ्टको मलाई यति पनि थिएन कि, तर जब ठुलो आन्टीले भन्नुभयो बेबीको निम्ति एक दुईवटा सामान, धेरै त छैन, एक दुईवटा म पठाइदिँदैछु भनेर भन्दै हुनुहुन्थ्यो नि त। अनि I was like मेरो लागि त सोच्नु नै ठुलो कुरा हो नि त। स्पेसली क्यानाडामा हुनुहुन्छ, अनि क्यानाडादेखि यहाँ पार्सल गर्नुको लागि कति उयो लाग्छ नि त। अनि फेरि सोच्नु नि अब आउँदै हुँदा त ल्याइदिनु हुन्थ्यो नि होइन, तर नआइकन पनि आशिषको रूपमा पठाइदिनु भयो। Thank you to aunty, I'm so happy. Look, wow, look at this. यो मेरो पहिला पहिला लाइक लिटरली फर्स्ट टाइम हो है मैले गिफ्ट चाहिँ रिसिभ गरेको होइन, स्पेसली बेबीको निम्ति। सो let's see, कार्डबाटै गरौँ होइन। कङ्ग्रेचुलेसन भन्नुभएको रहेछ, thank you. Like हामी दुईजनालाई कङ्ग्रेचुलेसन भन्नुभएको छ। अनि धेरै माया अनि डेलिभरीको निम्ति प्रार्थना। यसै मलाई ठुलो आन्टीले भन्दै हुनुहुन्थ्यो, यसै मलाई अप्ठ्यारो भयो कि म बस्ने लिएर आउँछु ल, पहिला चेयर लिएर बसेँ, किन चाहिँ निकै सजिलो, नत्र गलिसकेको थिएँ होइन।
अस्ति मलाई त्यो यो फोटो चाहिँ पठाउनु भएको थियो होइन, अनि यो ब्याग चाहिँ डाइपरहरू हाल्न सजिलो हुन्छ नानी भनेर मलाई पठाइदिनु भएको। This is so cute. Look. कति cute. Oh, nice. Hospital जाने बेलामा यसमै हाल्छ सामानहरू। Thank you ठुलो आन्टी। Look. दुई तिनवटा उयो छ, के सानो सानो मिनी मिनी पकेटहरू छ, यहाँ एउटा छ, यहाँ अनि एउटा छ। यहाँ पनि डाइपर बोकेर ओ यतापट्टि पनि रहेछ, पछाडिपट्टि पनि छ। This is so cute. कति यो पनि कालो, मेरो फेभरेट कलर। Oh wow. Oh. यो सानोमा चाहिने सबै कुरा पठाइदिनु भएको रहेछ क्या। Look. मैले केही पनि किनेको पनि थिएन। That's so sweet. हस्पिटलमा, I think हस्पिटलमा लाने कुराहरू होला हौ यो सबै। अनि यो सामानहरू हाल्नको लागि चाहिँ ब्याग रहेछ।
Oh, so cute. Oh my goodness, look at this. So cute. Look. कति राम्रो। अनि फेरि यसमा हेर्नु नि मिनी टोपी।
मै लाउनु जस्तै। सो ब्युटिफुल, कति राम्रो, कति राम्रो कपडा क्या। Thank you ठुलो aunty, thank you. Mini mini टोपी, हाम्रो बेबीको पहिलो गिफ्ट। अनि कसकोबाट? बेबीको ठुलो मम्मीकोबाट। योबाट ल एउटा त खोलौँ न त। मैले यो अर्डर गरेको थिएँ सिनमा। वाउ, सेटै पठाइदिनुहोस्। I mean तिनवटा लुक। मलाई कति क्युट लागेर नि मैले ब्लूमा अर्डर गरेको थिएँ। तर यसमा चाहिँ नानीको त्यो पानीहरू हुन्छ नि मजाले के हो सोक गर्ने रहेछ क्या, नरम पनि। वाउ, यसरी त्यो बस्ने भएपछि होला कि त मेबी सानोमा नि यसो गरेर लाएर नुहाएर झिक्दाखेरि मिल्छ होला नि। Thank you so much ठुलो आन्टी, धेरै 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 धन्यवाद। I'm so happy.
The next morning.
आज चाहिँ हामी नर्ससाइड हस्पिटलमा छौँ होइन। अनि मेरो बुढी चाहिँ बिरामी भएर लिएर आएको बिचरा।
कति टाइम हुन्छ नि आज।
अहिले चाहिँ हस्पिटलमा छौँ हामी। अहिले चाहिँ ठुलो रुम ल्याइदिएको छ, अघि चाहिँ इमर्जेन्सीमा थियो। म चाहिँ बसिरहेको छु होइन, मलाई चाहिँ जाडो भइरहेको छ, यत्रो भेष आफू लिएर आयो कि ओ my God, के भनेर थरर कमाइरहेको छ। भन्दा बेटर छौँ। अहिले चाहिँ हामी हस्पिटलमा छौँ होइन। ऊ र म चाहिँ खाना खाइरहेको छौँ। ऊ चाहिँ बिरामी भएर आएको। अनि हामी चाहिँ अहिले यस्तै छौँ, माथि छौँ हस्पिटलमा खाइरहेछौँ। अहिले आमाहरूले खाना ल्याइदिनु भएछ, अनि हामी खाँदैछौँ। चाहिँ बुढाबुढी यहाँ बसेर खाँदैछौँ, हामीले पनि खाँदैछ आज चाहिँ।
सबै खाइसक्यो
खाउ खाउ माथि छ होइन, अनि खाँदैछौँ। यो चाहिँ मेरो बेडमा, यो बेडबाट मेरो बेडमा आएर बसेको छ, छिमेकी आएको छ। अनि मैले चाहिँ पाहुनालाई यहाँ संस्कार गरेर यहाँनिर राखेको छु,
खाजा पनि दिएर।
खाजा पनि दिएर। अनि हाम्रो लाइफ चाहिँ यस्तै जाँदैछ होइन। अब आज पनि छुट्टी हुँदैन अरे, भोलि मात्रै हुन्छ अरे। यस्तै छ। तिमीलाई कस्तो हुँदैछ अहिले? आराम हुँदैछ अलिक?
गुड।
गुड भनेको अलिक आराम हुँदैछ भनेको। एनिवे हामी चाहिँ यस्तै छ, हाम्रो लाइफको अपडेट चाहिँ यस्तै छ।
The next morning.
Day भन्दा थर्ड डे हो होइन, हामी चाहिँ हस्पिटलमै छौँ। अनि अहिले चाहिँ हामी खाना खान लागेको होइन। अनि ओमा भाउजूले खाना ल्याइदिनु भएको छ, thank you भाउजूलाई पनि। अनि हामी चाहिँ खाना खान लागेको। हाम्रो भ्यू चाहिँ यस्तो चाहिँ माथि सबैभन्दा टप तलामा बसेको छौँ। अनि खाना चाहिँ खान लागेको हामी। ओके,
होपफुली आज घर जान्छौँ।
जान्छौँ घर आज हामी, स्योर। अब हामी चाहिँ खाना खान लागेको होइन। हामी चाहिँ अब दाल भात छ,
आमाले पकाएर पठाइदिनु भएको।
यो खाएर चाहिँ अलिकति तन्दुरुस्त भएर बस्ने हो। दाल चाहिँ मिठो छ।
होपफुली आज घर पनि जान्छु होला।
हाम्रो ठाउँ चाहिँ यस्तै छ होइन। ऊ चाहिँ आज पनि फेरि पनि मेरो घरमा आएर बसेको छ। यो चाहिँ मेरो घर हो, सानो सुत्ने खाट हो।
सुत्दा सुत्दा ढाड दुख्यो नि त गल्यो साह्रै।
हामी चाहिँ अनि टप फ्लोरमा छौँ होइन, 8th फ्लोरमा।
खोर्सानी खानु पाए कति राम्रो हुन्थ्यो होला।
त्यही भनेको जिरे खोर्सानी म खान्छु, तिमी स्वाद ल्याऊ भनेको।
म एक बाइट खाइदिउँ।
अँ हुँदैन।
मैले 3 क्ल्याप।
गर ल।
अब चाहिँ फाइनली हामी यहाँबाट बिदा हुन आँटेको होइन। अब मेरो चाहिँ प्याकिङ गर्ने काम हुँदैछ, यहाँनिर मेरो सामानहरू धेरै छ, प्याक गर्ने काम हुँदैछ। अनि त्यस पछाडि यिनीहरू सब प्याक गरेर लन्च पनि खाइसक्यौँ। अनि ऊ चाहिँ यहाँ सुतिरहेको छ होइन। उसको चाहिँ अब यो हार्ट मोनिटरहरू गरेको थियो, त्यो सबै निकालेर चाहिँ अब हामी यहाँबाट बिदा लिन्छौँ। अनि तिमीलाई कस्तो भयो आज? कति शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिन, 4 दिन बस्दाखेरि कस्तो भयो?
जिन्दगीको सबैभन्दा लामो दिन। मलाई कति 4 महिना जस्तै भइसक्यो, बट I'm happy. म कति खुसी छु, म घर जानु पाएँ। तर अहिले चाहिँ यो खोल्छ अरे, यो के सिलिम पानी लाउने ठाउँ होइन। अन्त छातीमा सबै टालेको थियो यिनीहरू तिनवटा भुँडीमा यो खोल्छ।
म चाहिँ एकदम खुसी छु किनभने ऊ जाति भइसक्यो होइन। उसको अलिअलि मात्रै खोकी जाति हुनु बाँकी छ, अरू सबै जाति भइसक्यो। अब ढ्याक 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 मेरो प्याक गर्ने काम हुन्छ होइन, प्याक गरिसकेर अनि हामी यहाँबाट लाग्छौँ। चाहिँ अस्ति शुक्रबार आएको थियौँ होइन। अनि हामी चाहिँ किन के कारणले आएको भन्दाखेरि ऊ चाहिँ अलिकति बिरामी भइरहेको थियो, खोकिरहेको थियो होइन अस्तिदेखि। अनि प्रेग्नेन्सीमा खोकाइ हुन्छ अरे, तर उसको खोकाइ चाहिँ अलिकति वर्स हुँदै गयो क्या, धेरै धेरै खोक्नु थाल्यो। अनि त्यस पछाडि होइन जानुपर्छ भनेर ऊ त माछा मार्नु भन्दै थियो, माछाभन्दा मान्छे ठुलो भनेर चाहिँ अनि आएको थियो यहाँनिर नर्सरी हस्पिटलमा। अनि आएर एडमिट भयौँ आफ्टर 6.5 आवर्स होइन, तल वेटिङ रुममा बस्दा बस्दाखेरि। अनि एडमिट भएपछि उनीहरूले चेक गर्यो, चेक गर्दाखेरि उसलाई निमोनिया भएर रहेछ क्या। अनि निमोनिया भएर रहेछ, अनि निमोनिया भएपछि अनि उसलाई हस्पिटलमा एडमिट भयो। अनि त्यस पछाडि भनेको नानी मोनिटर गर्नु थाल्यो, बेबी आउँदैछ नि त, थाहा छ नि तपाईँलाई, बेबी आउँदैछ। अनि बेबी मोनिटर गर्नु थाल्यो। अनि होइन राख्नुपर्छ अब उसलाई एक दुई दिन, अक्सिजन लेभल अलिक कम्ती छ, नर्मल मान्छेको लागि ठिकै हो, तर बेबी हुने मान्छेको लागि चाहिँ अलिक चाहिन्छ भन्नु थाल्यो। बाँडीचुडी गर्नुपर्छ अरे नि त अक्सिजन लेभल। अनि ओके भनेर राख्यौँ। 3 दिन, फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, 4 दिन, 4 दिन भएछ आज चाहिँ। तर चाहिँ अब हामी प्याक स्याक गरेर यहाँबाट चाहिँ टाप लाग्छौँ होइन। एकदम खुसी छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। तपाईँहरूको प्रार्थनाले गर्दाखेरि हामी ऊ छिटो जाति भयो अनि हामी घर जान आँट्दैछौँ। अनि thank you for visiting us. सबैजना आउनुभयो, हामीलाई भिजिट गर्नुभयो, कल गरेर सोध्नुभयो, धन्यवाद, धन्यवाद, प्रार्थनाको लागि धन्यवाद। अनि हामी चाहिँ अब घर जाँदैछौँ फाइनली। यत्रो बेडमा सुतिरहेको थियौँ, अब गएर ठुलो बेडमा सुत्ने हो। निन्द्रा पुगेको छैन, 4 दिनको निन्द्रा अब पुऱ्याउने गएर।
पछि घर जानुको लागि रेडी। मैले फ्लावर पनि पाएँ। यो फ्लावर चाहिँ उमा भाउजूले ल्याइदिनु भएको थियो। घर लानु आँटेको। Thank you भाउजू, हेर्नु आउनुभएको थियो कि अहिले भेट्नु मलाई ल्याइदिनु भएको थियो।
खिचेर भनिहाल्नु न, मैले अरू गाडी स्टार्ट गरिसकेको छु।
ए ल, गाडी स्टार्ट गरिसकेको छु। अनि तपाईँ पनि त जानु पर्यो होला नि त, गाडी ल्याउनु पर्यो नि त पहिला।
स्टार्ट गरिसकेको छु नि मैले। ल लाग्यो ल।
ल उयो कप बेबी कप भारी पोका पोतेर सबै बोकेर अब चाहिँ हामी हिँड्नु आँटेको। ठाउँ चाहिँ यस्तो छोडेरै आफ्नो सामानहरू सबै बोकेको छौँ होइन। अनि म चाहिँ यस्तो छु, अझै पनि खोकी चाहिँ लागिरहेछ, गएको छैन, तर केही छैन, घर जानु पाएको छु होइन, खुसी लागिरहेछ मलाई। किनभने हस्पिटलमा जिन्दगीमा पहिलोचोटि हस्पिटल बसेको कति महिना जस्तै लागिरहेछ होइन। अब घर गएर नुहाउँछु के हुन्छ, अनि त्यसरी अलिक आराम मिल्छ होला। सो अहिले भेटौँ घर गएर।